म रेकर्डिङ गर्दै मैले तपाईँलाई पनि भाइरल बनाइदिनु परेन, यत्रो मान्छेले गवाई सुन्नु परेन। ल भन्नु, जय मसीह नाम भन्नु, कुन ठाउँ हो सबै भन्दै लानु।
जय मसीह, जय मसीह पास्टर बुवा, म बुटवलदेखि हो होइन।
जय मसीह।
अस्ति हजुरले पानी प्रार्थना गरिदिनु भयो, अनि त्यसपछि मेरो खाना खाँदाखेरि एकदम पेट दुख्ने हुन्थ्यो कि होइन, अनि त्यो सन्चो भयो। अहिले चाहिँ खै किन, खै कुन्नि किन हो यस्तो के यस्तो एकदम गलिरहने, अनि पुरा शरीर चाहिँ लट्ठ हुने के, त्यो चाहिँ छुटकारा भएको छैन। खै म
सिधा सिधा अलिकति सिधा बस्नु न, अनि नाम पनि भन्ने।
नमस्कार पास्टर बुवा, म चाहिँ बुटवलदेखि, मेरो नाम यामुना सिंजाली।
विश्वासी हो कि क्रिस्चियन हो, ए हिन्दू हो?
म चाहिँ विश्वासी भन्दा चर्च जान्न जाने चाहिँ सत्य वचन भनेर गएको, सच्चाइ भनेर बुवा। म चाहिँ सुरुमा म एकदम बिरामी हुँदाखेरि सन्चो हुन्छ भनेर म सत्य वचनमा गएँ होइन। मेरो नाम यामुना सिंजाली, म बस्छु जयकुटी, ए, म बस्छु बुटवल। अनि मलाई यो चर्च भन्ने त मैले सुनेको थिएँ सुन्न त, तर पनि म चाहिँ क्रिस्चियन नै भएर हिँडेको चाहिँ छैन। तर खै कुन्नि किन हो, बिमारीहरू पनि छुटकारा कहिले भयो जस्तो हुने, कहिले चाहिँ नहुने, अनि त्यस्तै त्यस्तै भइरहेको छ। युट्युबमा म अरू अरू वचनहरू सुन्दै जाँदाखेरि अचानक गंगाप्रसाद आचार्य भनेर मैले एउटा भिडियो देखेँ। अनि त्यसपछि एउटा बहिनीको बिमार एकदम प्रार्थना गर्दाखेरि छुटकारा भएको देखेको थियो। अनि म पनि बेसी नै रुन आयो, अनि म एकदम रोएँ। अनि त्यसपछि म कसरी जुत्ने होला भनेर म एकदम मनमा खोजिरहेँ। अनि म धेरै सर्च गरेर हेरेँ। अनि हेर्दा हेर्दै एक ठाउँमा पास्टर बुवा र पास्टर आमाको इन्टरभ्यू रहेछ। अनि त्यहाँनिर मैले नम्बर भेटेँ। अनि त्यसपछि नम्बर भेटेँ, अनि वाट्सएप नम्बर। अनि त्यसपछि जोइन भएपछि मलाई फोन गर्न चाहिँ मलाई मनै लागेन कि फेरि, अनि मनै लागेन। अनि त्यसपछि फेरि म म्यासेन्जरमा पनि मैले खोजेँ, अनि म्यासेन्जरमा पनि भेटेँ। अनि त्यसपछि म म्यासेन्जरमा जोइन भएँ, अनि वाट्सएपमा पनि जोइन भएर म चाहिँ अस्ति नै मेरो एकदम पेटहरू दुख्थ्यो, सबै शरीरहरू गल्ने हुन्थ्यो कि। अनि पास्टर बुवाले पानी प्रार्थना गरिदिनु भयो, अनि मलाई नि चङ्गाइ गरिदिनु भयो। अनि त्यो पेट दुख्न यताउति गर्नु त सन्चो भयो। अहिले चाहिँ यस्तो के यस्तो पछाडि यस्तो गल्ने, अनि एकदम गलेको जस्तो हुने कि, अनि शरीरहरू पुरै लट्ठ हुने, अनि त्यो चाहिँ छुटकारा भएको छैन। एक त म खै अब चर्चमा त गएको छैन, चर्चमा नगएर हो कि के हो कसो हो म केही बुझ्न सकेको छैन। पास्टर बुवाले भनिदिनु होला।
अनि तपाईँ शनिबार कहाँ जानुभयो?
म शनिबार सत्यवचनमै गयो।
अस्ति सत्य वचनमै गएको?
हजुर।
अनि जानुहुन्न तपाईँलाई मैले अस्ति भनेको होइन, सत्य वचन जानुहुन्न। सत्य वचन गएर त सजाय फेरि आउन थाल्यो। सत्य वचन जाने होइन, बरु बाइबल पढ्ने, प्रार्थना गर्ने, जुट्दै गर्ने। अनि त्यहाँनिर हामी त्यहाँ मण्डली सङ्गति के कस्तो छ हामी बुझेर तपाईँलाई त्यो ठाउँहरू बताइदिउँला मैले। तपाईँ चिन्ता नलिने, सत्य वचन जाने होइन। त्यो सत्य वचनमा किन जानुभएको हो मलाई भन्नु।
यस्तो क्या, अब चर्च पनि नगएको, कहाँनिर चर्च छ त्यो पनि मलाई थाहा छैन यतातिर बुटवलतिर।
मैले त्यो भनेको होइन, मलाई म त्यो भन्ने सत्य वचनमा के बुझेर के सुनेर के भनेर तपाईँ जानुभएको?
अनि
तपाईँको मतलब अहिले सत्य वचनमा गएर त पूजापाठ त गर्नुहुन्छ कि हुन्न?
हजुर हजुर।
सत्य वचनमा गएर तपाईँले पूजापाठ गर्नुहुन्छ कि हुन्न?
नै त्यहाँ गएपछि त गरेको छैन।
गरेको छैन।
अनि
अनि कति भयो तपाईँ जानुभएको?
म 2 वर्ष भयो।
2 वर्षसम्म तपाईँ सत्य वचनमा जानुभयो। अनि तपाईँले के बुझ्नुभयो सत्य वचनमा किन जानुभयो, के पाइन्छ सत्य वचनमा जाँदाखेरि? तपाईँलाई के सिकाए त्यहाँनिर 2 वर्षसम्म, ल भन्नु।
म चाहिँ पहिला यस्तै बिमारी हुने अनि धेरै लामा धामी कहाँ जाने, अनि फेरि हस्पिटल जाँदाखेरि मेरो रोग केही पनि देखाउँथेन, अनि कमजोरी मात्रै भन्थ्यो, अनि बिपी लो भन्थ्यो, अनि त्यो भिटामिनको दबाईहरू त्यस्तो मात्रै दिने गर्थे। अनि त्यसपछि अब धेरै बिमारी भयो, त्यसमा गएँ, रोगहरू निको हुन्छ भनेर गयो। अनि त्यसपछि मैले बुटीहरू पनि लगाएको थियो, अनि त्यो बुटीहरू पनि खोलेर फालिदिएँ। अनि त्यसपछि बिचमा के यस्तो अलि सन्चो भए जस्तो हुने, अनि कहिले सन्चो भए जस्तो हुने, कहिले चाहिँ नहुने। अनि बाइबल पनि दिएको थियो, तर अलिअलि त पढेको, त्यसपछि मलाई पढ्नै मन लाग्दैन के। यसो हेरेँ कि एक पाना पनि पढ्न नभ्याउँदै मलाई निन्द्रा लगाइहाल्छ, झिझो लाग्ने त्यस्तो हुन्छ कि पास्टर बा मलाई।
त्यही त। अनि सत्य वचनमा तपाईँले के सिक्नुभयो, के बुझ्नुभयो, के पाइन्छ सत्य वचनलाई स्वीकार्दाखेरि हामीलाई के पाइन्छ भन्ने कुरो के सिकाउँछन् त्यहाँको गुरु अगुवाई लिडरहरूले? 2 वर्षसम्म त केही न केही त सिक्नुभयो।
त्यहाँ चाहिँ यस्तो हामीलाई चाहिँ यस्तो शिक्षा दिनुभएको थियो, के भन्छ, हामीले धर्म परिवर्तन गरेको होइन, हामी मन परिवर्तन गरेको हो। के भन्छ, हामीले पाप गर्नु हुँदैन, अनि फेरि ढाँट्ने यताउति त्यस्तो गर्नु हुँदैन भनेर त्यस्तै त्यस्तै कुराहरू सिकाउनुहुन्छ।
ए, अनि तपाईँले सत्य वचनमा गएर धर्म परिवर्तन गरेको होइन, पाप गर्नु हुँदैन भनेर सिकाउँछ। अनि सत्य वचनमा जाँदाखेरि आनन्द, शान्ति, उद्धार, मुक्ति सिकाउँदैन?
हजुर, त्यो पनि भन्नुहुन्छ।
अनि तपाईँले आनन्द, शान्ति, उद्धार, मुक्ति, उद्धार मुक्ति चाहिँ केले दिन्छ अरे सत्य वचनमा के भनेर भन्छ भनेर मैले भनेको के?
उद्धार, शान्ति, मुक्ति प्रभु येशूले दिनुहुन्छ भनेर भन्नुहुन्छ।
प्रभु यीशुले उद्धार, मुक्ति, शान्ति दिने भएपछि अनि सत्य वचनमा कसरी आराधना गर्छ त? अब हो, त्यही भएर यीशु ख्रीष्टको नाउँमा छुटकारा छ, चङ्गाइ छ हो। अनि तपाईँलाई के भन्छ, पूजापाठ गर्नुलाई भनेन छ, त्यो पनि ठिकै हो। पूजापाठ गरेर हातले बनाएको कुराले हामीलाई शान्ति आउँदैन, स्वर्ग छैन। तर पहिला प्रथम हामीले बाइबलको वचनलाई कसरी बुझ्ने भनेपछि क्रिस्चियन पनि धर्म लिने होइन, सत्य वचन पनि धर्म लिने होइन। त्यो सत्य वचन चाहिँ एउटा धर्म हो। उद्धार र मुक्ति कहाँ छ सत्य वचनमा, मलाई बताउनुहोस् त। किन भन्दाखेरि बाइबलले के भन्छ भन्दाखेरि सत्य वचनको पहिलो प्रथम लिडरहरूले के भन्छ, बाइबल अरूले पढ्नु हुँदैन, हामीले मात्र पढ्नुपर्छ र सुनाउनुपर्छ भनेर भन्छ। एक अर्को कुरो, हामी विश्वासीहरूले के भन्छौँ, यीशुमा मात्र उद्धार मुक्ति छ, यीशुले मात्र कोर्रा खानुभयो, यीशुले मात्र रगत बगाउनु भयो, यीशुले मात्र दुःख कष्ट भोग्नुभयो। अहिले मैले भिडियो लगाइसकेको छु, त्यो भिडियो हेर्नुहोस्। अनि मेरो भिडियो मजाले हेर्नुहोस्, अहिले लगाएको भिडियो हेरेर सुत्नुहोस्। प्रभु यीशु ख्रीष्टले तपाईँ र मेरो लागि के गर्नुभयो त्यसले मात्र उद्धार दिने हो। सत्य वचनले, क्रिस्चियन धर्मले उद्धार दिँदैन, धर्मले दिँदै दिँदैन, कुनै पनि धर्मले उद्धार दिँदैन। यीशु ख्रीष्टले स्वर्ग छोडेर आउनुभयो, तपाईँले यीशु नाम किन दिएको भनेर पहिला त्यो बुझ्नु। यीशु नाम भनेको तपाईँलाई पापलाई उठाएर तपाईँलाई बचाउने यीशु नाम दिएको हो स्वर्गको परमेश्वरले। उहाँको नाम थिएन, तपाईँको पाप धेरै भएको कारणले तपाईँलाई बचाउने नाम यीशु दिएको। यीशुको धर्मले, यीशुको त्यो के भन्छ जातले उद्धार लिँदैन। त्यो नामले तपाईँलाई ग्रहण गरेपछि मात्र, विश्वास गरेपछि मात्र, भित्र लिएपछि, मनले भित्रबाट मेरो प्रभु भनेर भित्रबाट राखेर अनि प्रभुलाई ग्रहण गरेर बत्तिसमा लिएर परमप्रभुको वचनको आज्ञामा हिँडेर मात्र तपाईँले उद्धार पाउँछ। त्यही भएर सत्य वचनले र बाइबल चाहिँ एउटै हो, तर बाइबलले के भन्छ लास्टमा पुस्तकमा पढ्नु, प्रकाशको पुस्तक 22:18 र 19 पढ्नुहोस्। बढाउने र घटाउने चाहे क्रिस्चियन होस्, चाहे सत्य वचनको होस्, चाहे कोही पनि व्यक्ति होस्, परमेश्वरको सामने जान सक्दैन। अझ प्रकाशको पुस्तक 12 अथवा 13 पाना, 13:1 पढ्नुहोस्, 12:1 पढ्नुहोस्। त्यहाँनिर पनि के भनेछ, ईश्वर निन्दा गर्ने मानिसहरू स्वर्ग जानै सक्दैन, कोही पनि धर्मको होस्, त्यो धर्मको कुरै आउँदैन यहाँ।
प्रभु यीशु क्रिस्ट चाहिँ उद्धारको व्यक्ति भएर आउनुभयो। तपाईँलाई दुःखबाट कष्टबाट मोल तिरेर, मोल तिर्नु, उहाँको रगतले तपाईँलाई तपाईँको पापको दाम तिरेर अनि उहाँको रगतले किनेर तपाईँलाई स्वर्गमा जोड्न यीशु नाम भएर जन्मिनु भएको। ओके, यसरी बुझ्नु छर्लङ्ग।
हजुर
फेरि पनि सत्य वचनमा जानुभयो भने एकचोटि प्रार्थना गर्दाखेरि 1 लाख रुपियाँ हुन्छ। मैले प्रार्थनाको पैसा लिन्छु, मैले अरू सिकाउँदिनँ। प्रार्थना एकचोटि दुईचोटि गर्दा 2 लाख रुपियाँ हुन्छ, बढाउँछु। सत्य वचनमा आएर समस्या पर्ने अनि मलाई प्रार्थना गर्न लाउनेलाई पैसा लाग्छ। अरू सत्य वचनमा जाने होइन, उद्धार र मुक्ति र तपाईँले अनन्तको राज्यमा खोज्नुहुन्छ, पैसा लाग्दैन, फेरि सेवकाई हुन्छ। बुझ्नुभयो? अनि तपाईँले उद्धार चित्तले असल भूमिमा मुठी खोल्ने, तपाईँको लाइफ अलग हुन्छ, तपाईँको जिन्दगी अलग हुन्छ।
हजुर हजुर।
यहाँ सुन्नुहोस्, सत्य वचनमा एउटा हातले नथापाएर अर्को हातले नथापेर गेम कि गेम दिनु सिकाउँछ सिकाउँदैन?
सिकाउँछ त्यो त पास्टर बा।
अनि सत्य वचनमा यहाँ सुन्नुहोस्, यीशु ख्रीष्टको नामले मात्र स्वर्ग जाँदैन। यीशुले के भन्नुभयो? यूहन्नाले के भने, मैले मन फिर्काउने बत्तिसमा दिएको छु पानीबाट भने म पछाडि आउने पवित्र आत्माको आगाको बत्तिसमा हुन्छ। यहाँ सुन्नुहोस्, एउटा शरीरमा पानीको बत्तिसमा हुन्छ, आत्मामा आगाको बत्तिसमा हुन्छ। त्यो चाहिँ के कतिखेर हुन्छ भन्दाखेरि यीशु क्रिस्ट चाहिँ पुनरुत्थान भएर स्वर्ग जाँदाखेरि उहाँले हामीलाई आत्मा दिनुभएको छ। त्यही भएर प्रेरितको 1:8 के भन्छ, जसमा पवित्र आत्मा आउनुहुनेछ त्यहाँ शक्ति आउनेछ। पवित्र आत्मा आएको व्यक्तिले चाहिँ, अनि पवित्र आत्मा बोकेको व्यक्ति भनौँ न, पवित्र आत्मा बोकेको व्यक्तिलाई चाहिँ तपाईँले मुठी खोल्नुभयो भने, भेटी खोल्नुभयो भने, कसरी उद्धार चित्तले खोल्नुभयो भने तपाईँको जीवनको श्रापलाई तोड्छ। जसलाई तँलाई त्यो यीशुले के भन्नुभयो, असल भूमिमा बिउ छरेकोले 100 गुणा फल फल्छ, खराब भूमिमा। सत्य वचनमा कहाँ छ असल, कुन मान्छे असल छ? परमेश्वरको आत्माको अधीनतामा आज्ञामा लिएर लगेको। अर्को कुरो, यीशु क्रिस्टलाई ग्रहण गर्नु र बत्तिसमा लिनु भनेको चाहिँ यीशुको आज्ञामा जिउनु हो, यीशुको आज्ञामा बाँच्नु हो। अबदेखि सत्य वचनमा जानुभयो भने पहिला पैसा मुठीमा राख्ने 2 लाख रुपियाँ, अनि त्यहाँदेखि प्रार्थना, होइन भने हुँदैन प्रार्थना। बुझ्यो? तपाईँ सत्य वचनमा गएर समस्या परेको त्यसरी जान्छन्, नचाहिँदो तपाईँको धर्ममा अनि पूजापाठ गर्नु र सत्य वचनमा जानु पूजापाठ जस्तै हो। कहाँनिर लेखेको छ त्यहाँ कसरी उद्धार र मुक्तिको कुरा गर्छन्? नहुने नहुने मान्छेलाई भरमार त्यसरी हुन्छ? कुन तरिकाले शिक्षा दिन्छन् तिनीहरूले, कुन आज्ञा गरेका छन्? त्यसो भनेपछि बाइबलमा सबै कुराहरू जान्नुपर्छ। सुन्नुहोस्, सत्य वचनमा जानु, रोमन क्याथोलिकमा क्रिस्चियनहरू हो, रोमन क्याथोलिक सत्य वचन अझै के के आउँछ आउँछ, माता परमेश्वर पिता परमेश्वर दुनियाँभरको आउँछ। बाइबलको वचन बढाउने र घटाउने गर्नु हुँदैन। ओके,
ओके हजुर।
अबदेखि जानेन त्यस्तो सत्य। अस्ति चङ्गाइ भइसकेको मान्छे सत्य वचनमा गएर किन पैसा भेटिदियो? त्यसरी कहिले नजानु, घरबार बिगार्छ। त्यहाँ भिडियो हेर्नुहोस् त, सत्य वचनमा गएको त्यो छोरी चेलीहरूले आफ्नो पतिको प्रेम पाएका छैनन्, कस्तो समस्या परेको छ, भिडियो हेरेको हेरै छ। अब तपाईँको पनि जाने भयो, हेर्नुहोस् त कति समस्या। त्यस्तो समस्या दुःख कष्टमा हामीलाई यीशु, यहाँ सुन्नुहोस्, क्रिस्चियन भएर पनि शान्ति हुँदैन। कतिखेर शान्ति हुन्छ? यीशु मसीहलाई भित्र राख्नुहोस् र शान्ति मात्र होइन, आशिषै आशिष। तपाईँको काम गराइ कम हुन्छ, आशिष धेरै हुन्छ, आनन्द हुन्छ, शान्ति हुन्छ, तपाईँ आफै सेवक बन्छ। अनि बाइबल पढ्न नछोड्नु, प्रार्थना गर्न नछोड्नु, सिक्नु। अबदेखि चर्चमा जानु नअत्तालिनु, सङ्गतिमा रहँदै गर्नु। म प्रार्थना गरिदिँदै गर्छु, सिक्दै जानु, भिडियो हेर्दै जानु। अब म पनि सेवकाई खोल्दैछु, त्यो अब सेवकाईमा जोड्दै जानु, तपाईँको जीवन लाइभ हुन्छ। त्यतातिर चर्च रहेछ भने तपाईँ बुझ्दै जानु, त्यसो चर्चमा जानु, कसरी आराधना गर्छ के गर्छन् त्यसरी बुझ्ने है। सत्य उल्टो झुटो शिक्षामा जाने होइन, त्यो डाइरेक्ट झुटो शिक्षा छ। जसले वचनलाई सुन्नुहोस्, जसले वचनलाई घटाउँछ बढाउँछ त्यो व्यक्ति परमेश्वरको सामने टिक्नै सक्दैन भनेर बाइबलले भन्छ।
हजुर।
हामीले जो प्रभु हुनुहुन्छ, जसरी प्रभुले सत्यको प्रकट गर्नुहुन्छ त्यसै गरी हुन्छ। त्यो पनि तपाईँलाई चङ्गाइ हुन्छ, त्यो तपाईँको शरीरको समस्या पनि चङ्गाइ हुन्छ। अब मैले तपाईँलाई के भनेको छु,
अनि के पास्टर बा मैले फेरि ग्रहण गर्न पर्ने होला नि के हो कसो?
ग्रहण गर्नुपर्छ, सबै सिक्दै लानुपर्छ, अत्तालिनु पर्दैन।
अनि मलाई त यस्तो यस्तो मनमा लाग्छ कि के भन्छ यो के बस्ने ए उपवास बस्ने अनि त्यस्तो त्यस्तो कुरा भन्नुहुन्छ है, त्यो फेरि के हो र म केही पनि बुझेको छैन।
कसले उपास बस्ने?
त्यही भन्नुहुन्छ, त्यो कसरी बस्ने हो, के हो कसो हो भनेको।
कसले भनेको त? कसले भनेको?
भनेको होइन, मेरो मनले त्यस्तो सोचेको के मलाई यस्तो कहिलेकाहीँ यस्तो के समस्याले सताउँदाखेरि उपवास बसे राम्रो हुन्थ्यो होला कि कसरी होला बस्ने भन्ने मेरै मनमा आएको कि त्यो कुरो।
उपास, ए उपास बस्दाखेरि के गर्ने? प्रार्थना गर्ने, अनि बाइबल धेरै पढ्ने, अनि प्रभुलाई भन्ने, प्रभु म आज उपास बस्छु, म के खाने, के खान सक्छ, के खानु सक्दैन त्यो भन्ने। प्रभु म खाना खाँदिनँ दिनभरि, म एक टाइम खाना खान्छु, कति दिन उपास बस्ने? 4 दिन, 2 दिन, 1 दिन, अर्को होइन प्रभु म दिनभरि खाना खान्न, बेलुका उपास छोड्छु, अर्को एउटा उपास। होइन प्रभु म पानी पनि पिउँदिनँ, चाय पनि पिउँदिनँ, बेलुका एकैचोटि खाना खान्छु, आज म उपास बस्छु, आज दिनभरि म केही खान्न, चाय पानी पिउँदिनँ, मलाई यो समस्या छ, मलाई यहाँबाट पार गर्नुहोस्, म सेवकाई गर्छु तपाईँको। बाइबल पढ्ने वचन हो, त्यसरी बस्ने, आरामले सिकिहाल्छ, टेन्सन नलिनु। त्यही भएर भिडियो धेरै हेर।
भिडियो त मैले त कति हेर्छु कति अचाल त हजुरको मैले सब्सक्राइब गरेपछि हजुरको भिडियो त अनिवार्य नै आउँछ अनि म हेर्छु।
दुइटै च्यानल आउँछ, आशर आचार्य, प्रफेट गंगाप्रसाद आचार्य।
मलाई पर्फेक्ट गंगाप्रसाद आचार्य मात्रै आउँछ, अर्को चाहिँ आएको छैन।
म पठाइदिन्छु आशर आचार्यको। खुसी लाग्यो, जोडिराख्ने, एकदम जोडिने भिडियो हेरेर म पठाइदिन्छु नि, त्यसलाई लिङ्क गरिदिनु, भाइको पनि सब्सक्राइब गरिदिनु, भाइले पनि उताबाट हेर्छ, अनि जोडिराख्ने।
हवस् हुन्छ।
प्रभु बेगर कतै हुनेवाला केही छैन, जहाँ गए पनि प्रभु चाहियो है।
हजुर।